ए बाबु, नयाँ वर्षको शुभकामना छ। यो नयाँ वर्षमा नेपालीहरूले यो मासु राति नै भिजाइहाल्ने, लास्ट दिनको महिनाको लास्ट दिन, चैत लास्ट दिन भिजाउने, अनि बिहान चाहिँ धोएर मेसिनमा पिन्ने, मसलाहरू सबै मिलाएर। अनि यो नेपालीमा कुनै ठाउँमा दाल पनि भन्छन्, पिसेको दाल, कुनै ठाउँमा चाहिँ फाँडो भात भन्छन्, यसलाई फाँडो भन्छन्। अनि यो डुब्का हाल्ने भए अलि मोटो बनाउनु पर्छ है। यो फाँडो भातमा फाँडो मात्र बनाउने हो दाल फाँडो। अनि यसमा चाहिँ ऊ फुलौरा बट्कु, काहीँ चाहिँ फुलौरा भन्छन्, काहीँ बट्कु भन्छन्। त्यो फुलौरा बट्कु बनाएर त्यो दालमा, यो फाँडोको दालमा सोप्ने हो। यो गहत चढाएर त्यो उमल्दैछ, गहतको दाल उमल्दैछ। अब यो फाँडो चाहिँ यसमा अलि पानी हालेर अलि गिलो बनाएर यसमा हाल्नु पर्यो, मसला कोसला सबै हालेर लास्टमा झान्नुपर्छ। अनि यसलाई चाहिँ फाँडो भन्छन्, फाँडो र भात। चाडबाडको दिन पश्चिमेको यसलाई पनि एउटा जस्तै कुनै ठाउँमा खसी बोका कुखुरा अब सुँगुर बुँगुर कसैले केही खान्छ भने नेपालीमा ब्राह्मणहरूको घरमा चाहिँ यस्तै पाक्छ। यो दही दुध फाँडो भात डुब्का फुलौरा यस्तो यस्तै पाक्छ। यही हो। ल, नयाँ वर्षको सबैलाई शुभकामना छ।